5 गतेको शनिबारको सेवामा सबै मण्डली परिवारलाई स्वागत छ। साथै जय मसीह, सबैलाई जय मसीह, प्रभु येशूजी की परमेश्वरको स्तुति होस्। आज हाम्रो परिच्छेद हुन्छ यशायाह 9:6-7 सम्म। परम प्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। के तपाईँहरू जोसिलो हुनुहुन्छ? तपाईँहरू जोसिलो हुनुहुन्छ? खोइ जोसिलो मान्छेको आवाज त्यस्तो हुँदैन। तपाईँहरू जोसिलो हुनुहुन्छ? जोसिला छौँ हामी, जोसिलो हुनुपर्छ है। परिचय, क्रिसमस भनेको के होइन? क्रिसमस भनेको के होइन? ल भन्नुहोस्, क्रिसमस भनेको के होइन अथवा क्रिसमस भनेको के हो? क्रिसमस भनेको के हो भनेर हामी जहिले पनि सोध्ने गर्छौँ, तर मैले आज उल्टा प्रश्न गरिरहेको छु। क्रिसमस भनेको के होइन? के होइन? हेर्नुहोस् त त्यहाँ के देख्नुभयो? क्रिसमस भनेको डेकोरेसन, सजावट मात्र होइन। एकछिन है, क्रिसमस भनेको केवल मिति, सजावट वा भोजको दिन मात्र होइन। के होइन अरे? सबैले भन्नुहोस् त। हेर्नुहोस्, मिति, सजावट तपाईँहरूले एकपट्टि देखिहाल्नुभयो। यहाँनिर बिसी र एडी भन्ने छ। येशू ख्रीष्ट आउनुभन्दा अगाडि, बिफोर क्राइस्ट, अनि फेरि एडी, आफ्टर डेथ, प्रभु येशू ख्रीष्ट आएर यस धरतीमा मरिसकेपछिको सम्बन्धहरू। भन्न चाहेको कुरा खालि 25 डिसेम्बर मिति मात्र होइन क्रिसमस चाहिँ। क्रिसमस चाहिँ मिति अथवा डेट मात्र होइन। कुरो बुझ्नुभयो सबैले? खालि 25 तारिक एक वर्षमा क्रिसमस आउँछ, अनि त्यहाँबाट हामी क्रिसमस मनाउँछौँ, अप्रेलमा फेरि गुड फ्राइडे आउँछ, येशू क्रुसमा मरिहाल्नुहुन्छ, होइन? त्यो मिति मात्र होइन। क्रिसमस चाहिँ मिति मात्र होइन। यो कुरा हामी सबैले बुझ्नुपर्छ। नयाँ लुगा लाउनु मात्र के अरे क्रिसमस होइन। ठुल्ठुलो जनावरहरू काटेर खानु, पशुहरू काटेर खानु क्रिसमस होइन। के चाहिँ क्रिसमस हो त्यो हेर्छौँ। ल अघि बढौँ, सबैजना अघि बढौँ। ल परिचय, क्रिसमस केवल मिति, सजावट वा भोजको दिन होइन। क्रिसमस भनेको परमेश्वरले हजारौं वर्ष अगाडि दिनुभएको प्रतिज्ञा पुरा भएको दिन हो। के रहेछ क्रिसमस भनेको? परमेश्वरले हजारौं वर्ष अगाडि प्रतिज्ञा गर्नुभयो, त्यो पुरा भएको दिन हो क्रिसमस चाहिँ। परमेश्वरले ख्रीष्टको जन्म अचानक हुन दिनुभएको होइन, अचानक येशू ख्रीष्ट जन्मिनु भएको होइन। भविष्यवाणीहरूद्वारा पहिले नै घोषणा गरेर संसारलाई तयार पार्नु भएको दिन हो। भविष्यवाणीद्वारा हजारौं वर्ष अगाडिदेखि भविष्यवाणी गर्दै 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 तयारी गर्दै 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 आएको दिन हो। त्यसैले प्रश्न यो, तपाईँहरूको लागि प्रश्न यो के छ प्रश्न? हामी ख्रीष्टको जन्म उत्सव मनाउन कतिको आत्मिक रूपमा तयारी भएका छौँ? आमेन। हेर्नुहोस्, येशू ख्रीष्ट जन्मिनको लागि परमेश्वर पिताले कति सालदेखि तयारी गर्दै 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 ल्याउनु भयो र येशू ख्रीष्ट जन्मिनु भयो। आज हामी क्रिसमसको लागि कतिको तयारी भइरहेका छौँ? आत्मिक रूपमा कतिको तयारी भइरहेका छौँ? एक महिना दुई महिना अगाडिदेखि नै मैले त फेसबुक हुँदी, कता कता होटेल हुँदी सजावट देखिरहेको थिएँ क्रिसमसको, है। आज हामी चाहिँ क्रिसमसको लागि कतिको आत्मिक रूपमा तयारी भइरहेका छौँ? मैले शारीरिक रूपमा सोधेको छुइनँ, मैले आत्मिक रूपमा हजुरहरूलाई सोध्दैछु। यो प्रश्न आफैलाई सोध्नुहोस् है। हुन्छ? हुन्छ। ल अघि बढौँ। विषय, भविष्यवाणीले देखाएको ख्रीष्ट प्रभुलाई तयारी भएर स्वागत गरौँ। कसलाई स्वागत गरौँ अरे? ख्रीष्ट प्रभुलाई। भविष्यवाणीले देखाएको प्रभु येशू ख्रीष्ट जन्मिनुहुन्छ भनेर देखाएको त्यो व्यक्तिलाई हामी स्वागत गर्न तयारी हौँ। तयार हुनुहुन्छ? ओके। हेर्नु झिलिमिली है, परमेश्वरले आदिमा नै यो इदनको बगैँचामा नै परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि अब चाहिँ मानिस बाँच्नको लागि येशू ख्रीष्ट पठाउनै पर्छ। ल।
ल हेर्नुहोस्, ख्रीष्टको जन्म परमेश्वरको पुरानो प्रतिज्ञा। ख्रीष्टको जन्म सबैभन्दा पुरानो प्रतिज्ञा चाहिँ हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 15मा पाउँछौँ। त्यहाँ देख्नुभयो? ल पढिदिनुहोस्।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
जब संसारमा पाप भयो, परमेश्वरको आज्ञा उल्लङ्घन गरे, तब परमेश्वरले अब मानिसलाई बचाउनुको लागि एउटै मात्रै उपाय छ, त्यो चाहिँ हो येशू ख्रीष्ट स्त्रीको सन्तान भएर यस धरतीमा जन्मिनुपर्छ। येशू ख्रीष्ट यस धरतीमा स्त्रीको सन्तान भएर जन्मिनुपर्छ अनि त्यो दियावल्सको टाउको चाहिँ के गर्नुपर्छ? कुल्चिनुपर्छ। हेर्नुहोस् त्यहाँ, स्त्री र तेरो बिचमा दुश्मनी हालिदिनेछु। आज सर्पले मानिसलाई जहीँ देखे पनि ठुङ्गिहाल्छ र मानिसहरूले फेरि त्यसलाई खेदेर टाउको कुच्याएर मारेर नै छोड्छ। अर्थात् पाप पतनपछि नै परमेश्वरले उद्धारकर्ताको प्रतिज्ञा गर्नुभयो। जब पतन भयो, मानिस परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वरबाट मानिसहरू टाढा भए, तब नै परमेश्वरले प्रतिज्ञा गर्नुभयो अब यो पापबाट बच्नको लागि चाहिँ येशू ख्रीष्टलाई पठाउनै पर्छ। अब पुरा कहाँनिर पुरा भयो त भन्दाखेरि गलाती 4:7 देखि, गलाती 4:4 देखि 7 गएर पुरा भयो। पढिदिनुहोस्।
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
आमेन।
आमेन।
तपाईँहरू को हुनुहुन्छ त? बाइबलले भनेअनुसार तपाईँहरू को हुनुहुन्छ? यस परमेश्वरको को हुनुहुन्छ? म त उहाँको पुत्र हो र तपाईँ र हामी सबै उहाँका पुत्र अथवा उहाँका छोरा वा छोरीहरू हौँ। भनेदेखि हाम्रो के छ? उत्तराधिकार, हाम्रो हक छ। हेर्नुहोस् कति राम्रो शब्द, हामी परमेश्वरलाई पिता भनेर पुकार्न पाएका छौँ। आमेन। परमेश्वरलाई हामी के भनेर पुकार्छौँ अरे? पिता, अब्बा भनेर हामी पुकार्छौँ। अनि यो अधिकार हामीले पाएका छौँ। येशू ख्रीष्ट आएर यो अधिकार हामीले पाएका छौँ। यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। सन्देश क्रिसमसले सम्झाउँछ, समय पुरा भएपछि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। ठिक समयमा पठाउनु भयो उहाँले। परमेश्वर कहिले ढिला गर्नुहुन्न, उहाँको समय सधैँ ठिक हुन्छ। आमेन। परमेश्वर कहिले पनि ढिला गर्नुहुन्न। हामी सोच्छौँ परमेश्वरले ढिला गर्नुभयो भनेर, होइन, परमेश्वरले ठिक समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ। उदाहरण, हामी सन्देश वा समाचार चिठी पठाउँछौँ, कुनै दिन आइपुग्छ। सन्देश समाचार कसैलाई चिठीहरू आइपठाउँछ, कुनै दिन त पुग्छ नि। त्यस्तै परमेश्वरको प्रतिज्ञा पनि समयमा नै पुरा हुन्छ वा आइपुग्छ। आमेन। परमेश्वरले गरेका सबै प्रतिज्ञा पुरा हुन्छन्। बाइबलमा भनेको छ, स्वर्ग पृथ्वी बितेर जान्छ तर मेरो वचन चाहिँ एउटा बिन्दु पनि बित्ने छैन। आमेन। परमेश्वरले भनेका सबै कुराहरू पुरा हुन्छन्। तयारी, धैर्य र विश्वासको साथ प्रभुको प्रतिज्ञामा टिकिरहनुपर्छ। हामी दुई चार दिन परमेश्वरलाई भरोसा गर्छौँ अनि ला अब त मेरो काम हुने रहेनछ भनेर हामी परमेश्वरबाट भरोसा अर्कैतिर लगाइहाल्छौँ। जीवनभरि हामी परमेश्वरमा भरोसा गरिरहनुपर्छ। आमेन। टिकिरहनुपर्छ परमेश्वरमा। हामी भरोसा कहिले पनि हाम्रो ढलफल हुनु हुँदैन, चट्टान जस्तो खडा हुनुपर्छ हामी। दुई नम्बरमा ख्रीष्टको जन्मस्थान भविष्यवाणी अनुसार नै भयो। के भयो अरे? ख्रीष्टको जन्मस्थान भविष्यवाणी अनुसार नै भयो। भविष्यवाणी मिका 5:2 पढिदिनुहोस्।
तर हे बेथलेहेम एप्राता, तँ यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ।
हे बेथलेहेम, तिमीबाट इस्राएलको शासक निस्किनुहुनेछ। यो भविष्यवाणी गरियो, तर यो गएर कहाँ पुरा भयो भन्दाखेरि भविष्यवाणी पुरा भएको मत्ती 2:5 गएर यो पुरा भयो। पढिदिनुहोस्, सरी 2:1।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगेर तिनीहरूले भने, येशू बेथलेहेममा जन्मनुभयो।
पहिला भविष्यवाणी भएको थियो मिकाको पुस्तकमा, मत्तीको पुस्तकमा गएर यो वचन चाहिँ पुरा भयो। सन्देश, परमेश्वर ठुलो नगर होइन, परमेश्वर ठुलो नगरमा जन्मिनु भएन, एउटा सानो बेथलेहेममा जन्मिनु भयो। र परमेश्वर आज सानो र नम्र ठाउँ रोज्नुहुन्छ। सानो व्यक्तिहरू, नम्र व्यक्तिहरूलाई परमेश्वरले रोज्नुहुन्छ। आज तपाईँ घमण्डी हुनुहुन्छ भने, सायद म घमण्डी छु भने परमेश्वरले मलाई पनि रोज्नुहुन्न। यसै कारण हामी नम्र हुन आवश्यक छ। उदाहरण, मानिसले स्टेज खोज्छन्, ठुल्ठुलो ठाउँ होइन, बाइबलले भनेको छ ठुल्ठुलो ठाउँहरू खोज्छन्, स्टेजहरू खोज्छन्, तर परमेश्वरले चाहिँ गोठ रूपी हृदय खोज्नुहुन्छ। आमेन। आज गोठ रूपी हृदय, एकदमै नम्र भएको व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले आज यो क्रिसमसमा कसले नयाँ लुगा लगाएको छ भनेर खोज्दै हुनुहुन्न। आज को चाहिँ नम्र छ, को चाहिँ नम्र भएर मलाई आराधना गरिरहेको छ, कसले चाहिँ मलाई हृदयबाट खोज्दैछ भनेर चाहिँ उहाँले खोजिरहनु भएको छ। परमेश्वरले तपाईँलाई भेटाउनु भयो भने धन्यवाद दिनुहोस्, भेटाउनु भएको छैन भने आज नै परमेश्वरसँग सम्बन्ध राख्नुहोस् र उहाँसँग भेट्नुहोस्। आमेन। तयारी, घमण्ड हटाएर नम्र हृदयले तयारी हुनुहोस्। यो क्रिसमसमा घमण्ड हटाएर, म भन्ने शब्द हटाएर नम्र हुनुहोस्। हामी कहिले पनि घमण्डी हुनुहुँदैन। हामी केही नै होइन, हामी धुलो हो है प्रिय मित्र। तपाईँ र म केही नै होइन, नथिङ, हामी केही होइन, हामी धुलो सरह, कसिङ्गर सरह, हामी केही होइन। हाम्रो जीवनमा परमेश्वर मात्र सबैभन्दा बहुमूल्य कुरा हुनुहुन्छ। यसै कारण तयारी हुनुहोस्। भजन सङ्ग्रह 51:17।
तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। भाँचिएको र नम्र हृदय परमेश्वरले तिरस्कार गर्नुहुन्न। आमेन।
आमेन। परमेश्वरले नम्र हृदय, पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। यसै कारण हामी नम्र भएर परमेश्वरको आराधना गर्नुपर्छ। 3 नम्बरमा, कुमारीबाट जन्म, असम्भवलाई सम्भव बनाउने परमेश्वरलाई हामी महिमा दिनुपर्छ। काहीँ कतै कुमारी गर्भवती हुन्छ त? हुनै सक्दैन। असम्भव कुरालाई परमेश्वरले सम्भव बनाउनु भयो। भविष्यवाणी यशायाह 7:14 पढिदिनुहोस्।
यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
भविष्यवाणी पुरा भएको, कुमारीले छोरो जन्माउने छिन् भन्ने भविष्यवाणी चाहिँ पुरा भयो। मत्ती 1:22-23 पढिदिनुहोस्।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
परमेश्वर कोसँग? हामीसँग। इम्मानुएल, परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। म धेरै विश्लेषण गर्दिनँ, समय धेरै गइसकेको छ। सन्देश, क्रिसमस भनेको मानिसको असम्भवमा परमेश्वरले चमत्कार गर्ने कुरा हो। असम्भव भनेको कुरालाई चाहिँ परमेश्वरले सम्भव गरिदिनु भएको कुरा नै हो। उदाहरण, बन्द ढोकाबाट पनि परमप्रभु आउन सक्नुहुन्छ। बन्द ढोका, सबै ढोका बन्द थियो, येशू भित्र उपस्थित हुनुभयो। उहाँ सीमादेखि बाहिरको परमेश्वर हुनुहुन्छ। उहाँलाई संसारिक सीमाले बन्द गर्न सक्दैन। यसै कारण परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन। हामीलाई त सीमाले बन्द गर्छ, तर परमेश्वरलाई सांसारिक सीमाले बन्द गर्न सक्दैन। यसै कारणले तपाईँको शरीरमा भएको रोग, तपाईँ भन्नुहुन्छ यो असम्भव छ, तर परमेश्वरको लागि चाहिँ सम्भव छ। आमेन। तपाईँ भन्नुहुन्छ यो कुरा चाहिँ हुन सक्दैन, तर परमेश्वरको लागि चाहिँ हुन सक्छ। आमेन। तयारी अविश्वास होइन, विश्वासले मन खोल्नुहोस्। अविश्वासी होइन। मरियमले पहिला अविश्वास गरिन्, तर अविश्वासले होइन, विश्वासले मन खोल्नुहोस्। लुका 37 र 38, लुका 1:37 र 38।
किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए।
आमेन। पहिला उनले विश्वास गरिनन्, तर जब स्वर्गदूतले भन्नुभयो परमेश्वरको लागि त कुनै कुरा पनि असम्भव छैन, तब उनले के गरिन्? विश्वास गरिन्। त्यस्तै तपाईँ र म पनि जब विश्वास गर्छौँ, परमेश्वरले मेरो निम्ति जे पनि गर्न सक्नुहुन्छ भनेर विश्वास गर्छौँ, तपाईँ र मेरो निम्ति त्यही हुन्छ। आमेन। पीडाको दासको रूपमा आउने मसीह प्रभु येशू ख्रीष्ट एकदमै राजा हुन आउनु भएन। पीडा, तपाईँ र मेरा सबै पीडाहरू उठाउन आउनुभयो। The patience of Christ. प्रभु येशू ख्रीष्ट एकदमै दुःख उठाउनुको निम्ति एउटा दास भएर यस धरतीमा जन्म लिनुभयो। एकदमै खुसी मनाउन र एकदम मानिसहरूलाई चमत्कार गर्न मात्र होइन, उहाँ तपाईँ र मेरो पापको लागि मर्नको निम्ति जन्म लिनुभयो। भविष्यवाणी यशायाह 53:5 पद।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
येशूको कोर्राको चोटले को निको भयो? म निको भएँ। को निको भयो अरे? म निको भएँ। हाम्रो अपराधको निम्ति उहाँ घाइते हुनुभयो। मेरो अपराधको निम्ति चाहिँ येशू घाइते हुनुभयो। मेरो पापको लागि चाहिँ उहाँले पीडा सहनुभयो। पुरा हुने उद्देश्य क्रिसमस क्रोसतर्फको पहिलो पाइला हो। क्रिसमस चाहिँ क्रोस, दुःखतर्फको पहिलो पाइला थियो येशू। उहाँ चाहिँ क्रोसमा मर्नको निम्ति जानुपर्ने पहिलो पाइला चाहिँ येशू ख्रीष्ट यस धरतीमा जन्मिनु थियो। र नभन्दै येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि मर्नुभयो क्रोसमा। तपाईँ र मेरो पापको लागि उहाँ बलि हुनुभयो। धर्मशास्त्र अनुसार भविष्यवाणी पुरा गर्दै उहाँ मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। सबैले भन्नुहोस्, के हुनुभयो? आज त्यो बौरी उठेको परमेश्वरलाई हामी प्रतीक्षा गरिरहेका छौँ। आमेन। यसै कारण त्यहाँ क्रोस खाली छ। हाम्रो येशू त्यो क्रोसमा झुन्डिरहनु भएन, त्यो क्रोस खाली छ। आमेन। पुरा हुने उद्देश्य क्रिसमस क्रोसतर्फको पहिलो पाइला हो। सन्देश, उहाँ सिंहासनमा होइन, उद्धारको पीडामा जन्मिनुभयो, सिंहासनमा जन्मिनु भएन। येशू सिंहासनमा जन्मिन सक्नुहुन्थ्यो, कुनै राजाको घरमा उहाँ जन्म लिन सक्नुहुन्थ्यो, तर उहाँ उद्धारको पीडामा जन्मिनुभयो। तयारी, मन फर्काऊ, रिपेन्टेन्स। तपाईँ र म अब पवित्र जीवन जिउने, पश्चाताप गरौँ, हामी प्रभुतिर फर्कौँ। मत्ती 1:21।
तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
आमेन। उहाँले आफ्ना मानिसहरूलाई पापबाट बचाउनुहुनेछ। कसलाई? कसलाई बचाउनुहुनेछ? मलाई। कसलाई अरे? मलाई पापबाट बचाउनुहुनेछ। 5 नम्बर, बाटो तयार गर्ने दूत। हाम्रो तयारीको आह्वान, बाटो तयार गर्ने दूत। येशू आउनुभन्दा अगाडि बाटो तयार गर्नको लागि दूत आउनुभयो। भविष्यवाणी यशायाह 40:3 देखि 11 सम्म पढिदिनुहोस्। पुरा भएको यूहन्ना, बप्तिस्मा दिने यूहन्ना चाहिँ त्यो तयार गर्न आउनुभयो, बाटो तयार गर्न आउनुभयो। मत्ती 3:1 देखि 3। त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँका पथ सोझो बनाऊ। आमेन। यो यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टभन्दा अगाडि बाटो तयार गर्नको निम्ति आउनुभयो, येशूको बाटो तयार गर्नको निम्ति आउनुभयो। सन्देश, प्रभु आउन अघि हृदयको बाटो सिधा बनाउन आवश्यक छ। प्रभु आउन अगाडि हाम्रो हृदयको बाटो सिधा बनाउन आवश्यक छ। कतै हाम्रो हृदय बाङ्गो बाटोमा छ कि हामी होसियार गरौँ। उदाहरण, राजा आउँदा बाटो सफा गरिन्छ, ठुलो मान्छेहरू आउँदा बाटोहरू रातारात बढारिन्छ, सफा गरिन्छ। त्यस्तै हाम्रो येशू राजा हाम्रो हृदयमा आउँदै हुनुहुन्छ भने हामी कति बिजी हुनुपर्छ, कतिको बिजी छौँ याद गर्नुहोस्। अब कोही मान्छे आउँदैछ भने हामी कति बिजी हुन्छौँ। येशू तपाईँको घरमा आउँदै हुनुहुन्छ, तपाईँको हृदयमा आउँदै हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, तपाईँ कति बिजी हुनुपर्छ। तयारी के के गर्ने त हामीले? क्षमा गर्ने, हामीमा केही गल्ती छ कि क्षमा माग्ने, कसैलाई क्षमा दिएका छैनौँ कि क्षमा दिने। मैले सबैलाई क्षमा दिएको छु भन्न सक्नुहुन्छ? तपाईँले सबैलाई क्षमा दिनुभएको छ? ल त्यसो भए भन्नुहोस् न त, सबैले एकैचोटि भन्नुहोस्, मैले सबैलाई क्षमा दिएको छु, म सबैसँग मिलाप गर्नेछु र म पवित्र जीवन जिउनेछु। यो चाहिँ तयारी हो क्रिसमसको। मैले सबैलाई क्षमा दिएको छु येशूको नाममा। मसँग केही पनि छैन कोहीसँग, तपाईँहरूसँग या संसारका कोही मान्छेसँग मेरो मनमा कसैको लागि पनि नराम्रो कुरा छैन, सबैलाई क्षमा दिएको छु। अनि म सबैसँग मिल्न चाहन्छु, कोहीसँग नि अमेल भएर बस्दिनँ र साथै म पवित्र जीवन जिउन चाहन्छु। यही नै हो क्रिसमस तयारी। आमेन। यो चाहिँ तयारी हुनुपर्छ। अरू बाहिरी कुरा चाहिँ तयारी हुने नहुने त्यो चाहिँ तपाईँको आफ्नै हातमा छ। निष्कर्ष, क्रिसमसको साँचो तयारी। निष्कर्ष अन्तिममा पुगेका छौँ हामी। क्रिसमसको साँचो तयारी। घर, मण्डली, सहरको सजावट भन्दा अघि हृदयको सजावट हुनुपर्छ। के हुनुपर्छ अरे? यो सबैभन्दा बहुमूल्य कुरा हो। अब 2 नम्बरमा उपहार भन्दा अगाडि आज्ञा पालन दिने उपहार दिने निर्णय हुनुपर्छ। के हुनुपर्छ अरे? आज्ञा पालनको उपहार दिने निर्णय हुनुपर्छ। पहिलो नम्बरमा हृदयको सजावट, दोस्रो नम्बरमा आज्ञा पालनको उपहार। परमेश्वरलाई बलिदान भन्दा आज्ञा पालन रुचाउनुहुन्छ। परमेश्वरलाई तपाईँले दिने भेटी, दशांश, यी सबै कुरा भन्दा पनि परमेश्वरले के रुचाउनुहुन्छ? आज्ञा पालन। सबैले भन्नुहोस् त, आज्ञा पालन। त्यो निर्णय गर्नुपर्छ। गीत र नृत्य भन्दा अघि जीवनको आराधना हुनुपर्छ। गीत, नृत्य, हामी नाच्छौँ, गाउँछौँ, खुसी मनाउँछौँ, यी सबै कुरा भन्दा पनि हृदयबाट साँचो जीवनको आराधना हुनुपर्छ। यसुलाई साँचो हृदयको आराधना हुनुपर्छ, एकदमै साँचो हृदयको आराधना हुनुपर्छ। सबैले भन्नुहोस् त, के हुनुपर्छ? अब त्यहाँनिर हेर्नुहोस्, एउटा यो फोटो मात्रै हो तपाईँहरूलाई याद होस् भनेर। अनि यतापट्टि वचन पढ्नुहोस् अब प्रकाश 3:20। अब प्रभु तपाईँको हृदयमा के गर्दै हुनुहुन्छ?
हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन।
आमेन। अब आज परमेश्वर तपाईँको हृदयको ढोकामा ढकढक पार्दै हुनुहुन्छ। यदि तपाईँले हृदयको ढोका खोलिदिनु भयो भने उहाँ तपाईँभित्र प्रवेश गर्नुहुन्छ, तपाईँसँग आउनुहुन्छ, तपाईँसँग भोज खानुहुन्छ, तपाईँसँग नै रहनुहुनेछ। अब जिम्मा तपाईँको हातमा छ, ढोका खोल्ने कि ढोका बन्द गरिरहने। ढोका खोल्नुभयो भने येशू अवश्य पनि तपाईँ र मेरो हृदयमा आउनुहुन्छ। आमेन। ढोका खोल्ने कि बन्द गर्ने? खोल्ने। परमेश्वरको वचन अनुसार तपाईँहरूले सबैले खोल्नु भएको होस्।
अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी सबैजना उठ्नेछौँ, सबैजना उभिनेछौँ। हामी सबैजना आँखा बन्द गर्नेछौँ। म सँगसँगै दोहोऱ्याउनु होला सबैले, म जे भन्छु त्यही भन्नुहोला। हे परमेश्वर, हे प्रभु येशू, तपाईँ भविष्यवाणी अनुसार यस पृथ्वीमा आउनुभयो। हामी मानव जातिको लागि, पापको लागि कलवरी क्रुसमा बलिदान हुनुभयो। भविष्यवाणी अनुसार तेस्रो दिनमा बौरी उठ्नुभयो। भविष्यवाणी अनुसार नै स्वर्गारोहण हुनुभयो र फेरि हामीलाई लिन आउनुहुनेछ। हामी हजुरको आगमनको प्रतीक्षा गरिरहेका छौँ। हामीलाई तपाईँको वचन अनुसार ग्रहण गर्नुहोस्। म मेरो मुखले स्वीकार गर्दछु, तपाईँ मेरो प्रभु हुनुहुन्छ। म मेरो हृदयले विश्वास गर्छु, तपाईँ मेरो लागि आउनुभयो, मेरो लागि मारिनुभयो, मेरो लागि बौरी उठ्नुभयो। आज हामी सबैजना हृदयको तयारी भएका छौँ। यो क्रिसमसमा केवल उत्सव होइन, उद्धारको अनुभव गर्न दिनुहोस्। आज्ञाकारी भएर जिउने हृदय बनाइदिनुहोस्। येशू प्रभुको नाममा आमेन। सबैजना हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिएर बस्नुहोस्। सबैजना बस्नुहोस्। आजको सङ्गति उपस्थिति हुनुभएको सबैलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले आजको वचनमा यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। Thank you.